नमस्ते to everyone, well this is DJ Rupak. अनि धेरै दिनपछि तपाईँहरूले भिडियो खोइ भनेर मलाई कमेन्ट गरिरहेको हुँदाखेरि सो आज म आफ्टर अ विक एउटा भिडियो बनाउँदैछु। सो आज स्पेसल पनि छ because I am going for a कट्टु pool side कट्टु party, जुन चाहिँ डिजे तामा अथवा म्युजिक डेन्सिटीले अर्गनाइज गरेको छ। सो भेन्यू चाहिँ तपाईँको यहीँ हाम्रो दमकदेखि थोरै भित्र पाडाजुङ्गी भन्ने ठाउँमा पर्छ।
एकछिन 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 एकछिन, कट।
सो आज चाहिँ म्युजिक डेन्सिटी र डिजे तामाले चाहिँ गर्नुहुँदैछ पुल साइड कट्टु पार्टी। सो आज चाहिँ म त्यहाँ तपाईँहरूलाई लिएर जाँदैछु। सो my view DJ, वास्तविक डिजे भन्दाखेरि चाहिँ होइन मान्छेलाई अलिकति कन्सेप्ट छैन what is DJ भनेर। पहिले आजभन्दा धेरै 5 वर्ष अगाडि जब हामी पूर्वको धेरै सहरमा डिजे गर्ने भनेर भाइ अर्गनाइजर भाइहरूले जब टिकट बेच्नु जानुहुन्थ्यो त्यतिखेर डिजे को पार्टीमा चाहिँ जस्तै रायसम्म कि को आउँछ भन्थ्यो, त्यतिखेर डिजेको नलेजै थिएन। सो नाउडेज अहिले यो टिन एज यो नयाँ पुस्ताहरूले चाहिँ धेरै नलेज भइसकेको छ। सो अहिले चाहिँ बेसी नै नलेज भएर पुल साइड कट्टु पार्टी भनेर भइरहेको छ दमकमा। चाहिँ फर्स्ट टाइम पुल साइड कट्टु पार्टीमा होइन, फर्स्ट टाइम दमकमा भइरहेको छ है। मान्छेलाई कति त होइन पुल साइड कट्टु पार्टी भन्दा यो के हो यो के हो भनेर एकदमै हो किन भए अलिकति क्वेसन मार्क छ। अनि पुल साइड कट्टु पार्टी भन्दा चाहिँ मान्छेले अब अन्डरवेयर मात्रै लाएर आउने के भन्ने होइन।
क्वेसन मार्क छ।
अनि हाम्रो नेपाली समाजमा तिम्रो अन्डरवेयर मात्रै लाउँदाखेरि त होइन वाउ सक्ट हुन्छ नि त। सो कट्टु भन्दा चाहिँ तपाईँको जिन्सको प्यान्टलाई पनि कट्टु नै भनिन्छ होइन र भाइ।
त्यही भएर हो।
त्यही भएर कट्टु भनेको तपाईँले अन्डरवेयर चाहिँ होइन, त्यसलाई नेगेटिभ सेन्सले नसोच्नु होला। सो कट्टु भनेको चाहिँ तपाईँको जिन्सको काटेको हाफ प्यान्टहरू होइन, विथ जिन्स लेडिजलाई सेक्सी देख्छ नि, त्यसलाई चाहिँ कट्टु भनिन्छ क्या। That's why हामी गइरहेका छौँ, अलिकति अब यहाँबाट टर्न हुँदैछौँ।
Okay,
रोमिक्स हाम्रो बाटो देखाइदिउँ होइन। मलाई चाहिँ होइन भाइ डिजे धेरै युट्युबमा पनि हेर्ने गर्छु, सर्च गर्छु। अनि डिजेहरू चाहिँ म्याक्स धेरै नेपालमा यति जस्तै डिजे राजु दाई हुनुहुन्छ, डिजे तेन्जिङ होइन, सम्पूर्ण हाम्रो यङ हामीभन्दा धेरै आदरणीय सिनियर डिजे दाईहरूको पनि युट्युबमा सब्सक्राइबहरू देख्दिनँ। सो म चाहिँ फर्स्ट टाइम नै होला 1 लाख मोर देन 1 लाख सब्सक्राइबर भएको। सो मैले डिजेलाई प्रमोट गर्ने हिसाबले आज तामा दाईलाई भेटेर दुई चार शब्द राखौँ न भनेर जाँदैछु रोमिक्स भाइ। अनि सो I'm excited होइन टु मिट तामा दाई, किनभने उहाँ चाहिँ अझै हामीभन्दा अलिकति सिनियर भएको हुनाले।
he is a legend, is a legend. So
so हामी हाम्रो डेस्टिनेसन आइपुग्न आइसकेका छौँ।
हामी आइसकेको छौँ
एनिवे रोमिक्स काटेर चाहिँ हाम्रो डेस्टिनेसन होइन के फन पार्क अरे रोमिक्स भाइ, Smile fun park मङ्गलबारीमा आइपुगेको छौँ।
Smile fun park.
अनि आजको भेन्यू कट्टु पुल साइड पार्टीको लागि तामा दाई I think भित्र हुनुहुन्छ होइन। सो रोमिक्स भाइ let's check it out.
Come in.
खतरा सेटअप भइरहेको छ होइन भाइ,
एकदमै सेटअप भइसकेको छ। अब लगभग आज नाइटको प्रोग्राम हो। You can see. Okay guys, हामी आइसकेको छौँ। You can C अहिले भर्खर साउन्ड सिस्टम सेटअप भएर आएको छ है।
कोही कुरा हुन्छ त होइन।
Welcome Tama दाइ।
Oh, thank you, thank you, भाइ।
ओके गाइज, आज चाहिँ हुनु लागेको कटु pool side party music destiny DJ तामालाई हामी भर्खर भेटिसकेको छौँ होइन। You can C यति राम्रो भएछ है। हामी आफ्टर लङ टाइम हामी यहाँ आइसकेको छौँ। पहिले पनि आएको थियौँ यो स्टार्टिङ हुँदाखेरि, तर कम्प्लिटली यो भइसकेको छैन र पनि एकदमै राम्रो वातावरण भएको छ। तपाईँहरू जति पनि यो भिडियो हेरिराख्नु भएको छ, you can come here, you can shoot your photo है। Let's check it out guys, come on. Okay guys, आज हामीसँग हुन्छ डिजे तामा ब्रो र एउटा डिजे रूपक दाई। तपाईँहरूले चिनिराख्नु भएको छ, अहिले युट्युबमा देखिराख्नु भएको छ डिजे रूपक एन्ड डिजे तामा ब्रोलाई पनि होइन। हिजो भर्खरै तामा ब्रोले बिर्तामोडमा प्रोग्राम गरेर आइसक्नु भएको छ र आज दमक स्थित पाडाजुङ्गीदेखि सिधा मङ्गलाबारीमा पनि आज पुल साइड कटु पार्टी छ। र पुल साइड कटु पार्टी केलाई भनिन्छ आज हाम्रो तामा दाईले डिस्क्रिप्सन दिनुहुन्छ होइन। तामा दाई एउटा सानो डिस्क्रिप्सन दिनु पऱ्यो। पुल साइड कटु पार्टी चाहिँ केलाई भन्छ? मान्छेले नेगेटिभ सोचिन्छ, अब यो कटु भनेपछि हामीले त्यही सोचिन्छ, तर वास्तविक कटु पुल साइड पार्टी चाहिँ केलाई भनिन्छ?
Alright, ladies and gentlemen, boys and girls, my name is DJ Tama. Right now on vlog है, हाम्रो रूपक भाइसँग अनि लगायत हाम्रो दमकको एकदम प्यारो मेरो भाइहरूसँग। अनि चाहिँ यो चाहिँ अब पुल साइड कटु पार्टी भनेर चाहिँ अहिले सिजन 5 भइरहेछ होइन। यो चाहिँ आजभन्दा 5 लगभग यो 2010मा सुरु भयो, तर 2-3 वर्ष चाहिँ भूकम्पको कारणले गर्दाखेरि हाम्रो स्थगित गर्नु परेको थियो र पोहोरदेखि फेरि हाम्रो चाहिँ कन्टिन्यू भइरहेछ। यो चाहिँ अल नेपाल नै हो होइन, टुरै हो।
यो चाहिँ टुरमै हिँडिराख्नु भएको छ अहिले।
अनि यो चाहिँ अब यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ कट्टु भन्न साथै नेपालमा चाहिँ अलिकति मान्छेले नेगेटिभ सोधिहाल्छ क्या। कट्टु भनेको त खास हाफ प्यान्ट हो नि त होइन। अब जस्तै अब त्यो भएको हुनाले चाहिँ मैले अब बाहिरतिर त बिकिनी हुन्छ, दुनियाँ हुन्छ, बिकिनी सो हुन्छ, पुल साइड आउने भनेपछि त मान्छेहरू कस्टमरहरू लगाएर आउँछ होइन। यहाँ चाहिँ कट्टु भन्दा पनि मान्छेहरूले हाँसेको रियाक्ट दिइरहेको हुन्छ क्या, तर त्यो चाहिँ मलाई पनि मनपर्छ फेरि, किन भन्दाखेरि
त्यही त, त्यही एउटा सानो सानो एक्सपिरियन्स मान्छेहरूलाई चाहिँ जनाउनु, don't think negative भनेर चाहिँ हामीले तामाङ ब्रोलाई त्यही सोधेको थियौँ होइन। र आज पार्टी दमकमा पनि तपाईँले गर्छु भनेर सोच्नु भएको थियो, अगाडि प्लान गर्नुभएको थियो कि
यो चाहिँ यस्तो हो, किन भन्दाखेरि अब म चाहिँ म्युजिक डेस्टिनी इन्टरटेनमेन्टको एउटा म्यानेजिङ डाइरेक्टर पनि हुँ होइन। मेरो आफ्नो स्वयं कम्पनी पनि छ म्युजिक डेस्टिनी। जस्तै इभेन्टहरू चाहिँ अब नयाँ नयाँ स्टाइलको होइन, अब यङ जेनेरेसनहरूलाई कस्तो कस्तो टाइपको मनपर्छ त्यो अनुसारको चाहिँ मैले इभेन्टहरू क्रिएट गरिरहेको हुन्छु मैले होइन।
इभेन्ट बनाइ गरिराख्नु भएको छ।
त्यो भएको हुनाले नै मैले चाहिँ अब जस्तै यो अब समरमा त अब तराई क्षेत्र त एकदमै गर्मी हुन्छ नि त होइन, लास्टै गर्मी हुन्छ।
गर्मी हुन्छ, एकदमै गर्मी हुन्छ।
अब गर्मी महिनामा पनि प्यान्ट लाएर पुलमा आएर प्यान्टमा चाहिँ के अरे स्विमिङ पुलमा गएर खेल्दाखेरि त्यो सिन कस्तो हुन्छ अब त्यो भाइलाई आफैलाई थाहा छँदैछ होइन। सो त्यही भएको हुनाले चाहिँ कट्टु भनेपछि एटलिस्ट कट्टु लाएर आउँछ, कट्टु लाएर स्विमिङ पुलमा हम्फाल्दाखेरि त खासै त्यस्तो नराम्रो हुँदैन होइन। त्यो भएको हुनाले चाहिँ यो त्यसरी हो।
हजुर, एउटा
तर सोच चाहिँ मैले राखेको थिएँ।
त्यति सम्झिनु पऱ्यो कि कटु पुल पार्टी भनेपछि स्विमिङ पुलमा जति पनि नुहाउन आउनुहुन्छ तपाईँले एउटा स्विमिङ कस्ट्युम लगाए जस्तै हो होइन त?
Sure sure. अनि एउटा अर्को कुरा के यस्तो छ क्या, जस्तो हाम्रो अब महिलाहरू नेपालमा भनौँ न जस डेभलप हुने क्रममा छ नि होइन।
हजुर
अब उहाँहरू मार्केटमा जाँदाखेरि अब जस्तो काठमाडौँ, धरान, पोखरा, बिर्तामोडमै पनि यहाँ अब कति सिटी सेन्टर होला होइन, अब जस्तै दमकमा पनि होला, अब जुनै पनि ठाउँमा हुन्छ नि अहिले त जे होस् डेभलप भइसक्यो होइन।
हजुर, हुन्छ।
अब त्यहाँ चाहिँ अब हाम्रो राम्रो राम्रो होइन बहिनीहरू अब चिक्सहरू भन्छ नि अब हाम्रो ल्याङ्ग्वेजमा होइन, चाहिँ अब हट
गर्लफ्रेन्डहरू,
यङस्टारहरूले
प्यान्टहरू अब यति यति 2 इन्चीको लाउँदाखेरि चाहिँ केही नहुने रे होइन।
त्यही त,
हट प्यान्ट भन्यो भने चाहिँ त्यो चाहिँ नर्मल रे। अनि कट्टु नेपालीमा मैले कट्टु भन्न साथ हाँस्नुपर्ने केही छैन नि, छ त भाइ
त्यही त।
छैन त,
होइन। सो त्यो भएको हुनाले चाहिँ कट्टु भने चाहिँ एउटा यो कट्टु पार्टी भन्नाले चाहिँ सर्ट्स हो, एउटा छोटो खालको लुगा लगाउनु पर्छ स्विमिङ पुलमा जाँदाखेरि भन्ने एउटा भाइब्स दिन खोजेको हो।
स्विमिङ पुलमा पस्दाखेरि स्विमिङ कस्ट्युम लगाए जस्तै हो कटु पुल होइन।
अब कस्टम लगाउनु त लजाउँछ नि नेपालीहरूले, कहाँ लगाउँछ कस्टम अहिले। अब तपाईँ भन्नुहोस् न, अब उही स्विमिङ पुलहरूमा जाँदाखेरि काठमाडौँतिर चाहिँ अब नर्मल भइसक्यो, अरू ठाउँमा स्विमिङ कस्टमै लगाउनु पनि हाम्रो केटाकेटीहरू लजाउँछ क्या होइन।
लजाउँछ लजाउँछ,
हो,
अब यो चाहिँ बिस्तारै कट्टु पार्टीले चेन्जेस गर्दै ल्याउँछ क्या रेगुलेसन चाहिँ
त्यसमा चाहिँ डिजे तामा दाइ लागेर बढिराख्नु भएको छ होइन।
लागि पऱ्यो।
अघि बढिराख्नु भएको छ।
एकदमै जेनेरेसनलाई एकदम मजबुत र यङ टिनेजर्सलाई एकदमै स्ट्रङ बनाउनको लागि चाहिँ दाइले यो प्रोग्रामहरू क्रिएट गर्नुभएको थियो। र त्यसै गरी तपाईँले अहिले कतिवटा कन्ट्री या मतलब कतिवटा कुन कुन जिल्ला भ्याइसक्नु भयो त?
अहिले चाहिँ हाम्रो हिजो बिर्तामोडबाट सुरु भयो, जस्तै आज चाहिँ हामी दमकमा छौँ।
हजुर हजुर
त्यसपछि चाहिँ अब हामी चितवन जानेछौँ, मन्डे हाम्रो चितवनमा हुन्छ, हाँस फन पार्क भन्ने छ त्यहाँनिर होइन, ए स्विमिङ कम्प्लेक्स।
हजुर हजुर
त्यो चाहिँ हाम्रो कहाँ पर्छ भन्दाखेरि सौरा चोक, जुन सौरा छिर्ने ठाउँमै मेन चोकमै पर्छ, त्यो गैँडाको स्ट्याचु भएको ठाउँमा राइनोको स्ट्याचु छ त्यहाँनिर, हो त्यहाँ भएर त्यहाँ छ।
हजुर
अनि त्यसपछि चाहिँ हामी हेटौँडा जान्छौँ फेरि, अनि हेटौँडाबाट पोखरा जान्छौँ, पोखराबाट दाङ जान्छौँ, अनि दाङबाट चाहिँ ग्रान्ड इन चाहिँ हाम्रो भैरवामै हुन्छ।
हजुर। ओके, हामी पनि भैरवमा हेर्न आउँछौँ होइन।
स्योर स्योर, मस्ट welcome.
दाइले जति पनि भन्नुभएको ठाउँमा जति पनि मान्छेले हेरिराख्नु भएको छ या सुनिराख्नु भएको छ, सबलाई हार्टली welcome छ है फुल साइड कटी पार्टीमा।
अनि यो चाहिँ कस्तो भन्दाखेरि जस्तै मैले चाहिँ कतिपय ठाउँमा चाहिँ जुन पोहोर भइरहेको थियो नि त्यो ठाउँमा नगरेर चाहिँ अहिले मैले अलि नयाँ नयाँ ठाउँमा नि गरेँ क्या, किनभने पोहोर त हाम्रो इटरीमा पनि भएको थियो फन पार्कमा होइन।
हजुर
यो चाहिँ अब यहाँ दमकमा भएको थिएन क्या, त्यो भएर मैले दमकमा पनि यो पार्नुको कारण चाहिँ किनभने इटरी पनि टाढा पर्छ यहाँबाट अलिकति, अब यहाँबाट दमक पनि टाढा पर्छ, अब यहीँ बिचैमै गरिदिएपछि त यहाँको पार्टी लभर्सहरू पनि कति होला होइन यो उसमा होइन।
हजुर, हो, एकदमै एकदमै दमकमा पनि पार्टी लभर धेरै छन्।
त्यो भएको भएर मैले यहाँ दमकमा राख्नुको कारण पनि त्यो हो।
ओके
अलराइट गाइज होइन, यो चाहिँ अहिले हामी यो जुन मैले जुन दुई शब्दहरू बोलिरहेको छु यो तपाईँले हेर्नुको लागि चाहिँ हाम्रो डिजे रूपकको युट्युब च्यानल ओपन गर्नुपर्ने हुन्छ, लगइन गर्नुपर्ने हुन्छ तपाईँको होइन, युआरएल ट्यागको युट्युब हानेर।
यस,
अनि त्यसपछि हाम्रो डिजे रूपक क्यापिटलमा छ कि नेपाली के छ, क्यापिटलमा चाहिँ डिजे रूपक भनेर चाहिँ त्यहाँ नाम छ।
क्यापिटलमा छ त डिजे रूपक,
त्यो पेजमा त्यो चाहिँ त्यो च्यानल खोलिसकेपछि चाहिँ यतापट्टि सानो यस्तो रातो हुन्छ क्या त्यहाँनिर होइन, त्यहाँ गएर टक्क लाएर चाहिँ माउसले थिचिदिने अथवा चाहिँ थम गरेर चाहिँ होइन सब्सक्राइब गरिदिने।
सब्सक्राइब है।
अनि त्यसपछि मेरो के के भइरहेको थियो त होइन दमकको गतिविधिहरू तपाईँहरूले त्यहाँ चाहिँ मजाले हेर्नु पाउनुहुनेछ।
हेर्न पाउनुहुन्छ।
सो गाइज त्यही नै हो।
You can look here, you can come to watch what is the Kattu party. You can look here tonight, okay?
You know how what's the meaning of Kattu pool party? Check it out. Come.